दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सर्वोच्च अदालतद्वारा रास्वपाका सभापति रवि लामिछाने माथिको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णय सम्बन्धी सकल कागजात पेश गर्न आदेश। अर्को पेशी चैत 9 गते। निर्वाचन आयोगद्वारा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन पेश। प्रतिवेदन बुझाएसँगै सरकार निर्माण र सांसदहरूलाई शपथको बाटो खुल्यो। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभामा समानुपातिक प्रणालीबाट निर्वाचित भएका 110 सांसदलाई प्रमाणपत्र प्रदान। संघीय संसद सचिवालयले नवनिर्वाचित 275 सांसदहरूलाई चैत 12 गते शपथ ग्रहण गराउने गरी थाल्यो तयारी। निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि काङ्ग्रेस सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट दिए राजीनामा। आम निर्वाचन समीक्षा गर्न शुक्रबार बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले राजीनामाबारे निर्णय लिने। सभापति पदबाट दिएको राजीनामा अन्त्य नभई काङ्ग्रेसको पुनर्जागरणतर्फको एउटा प्रारम्भिक कदम भएको गगन थापाको भनाई। मतदातासम्म बदलिएको काङ्ग्रेसको सन्देश प्रभावकारी रूपमा पुर्याउन पर्याप्त समय नहुँदा निर्वाचनमा प्रतिकूल परिणाम आएको उल्लेख। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णयमाथि वैधानिकताको प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर। सरकारको निर्णय बदर गर्न अधिवक्ता मनिष कुमार श्रेष्ठको माग। निर्वाचन आयोगले बनाएको एकीकृत निर्वाचन विधेयकको मस्यौदालाई ऐन बनाउन कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको आग्रह। 2084 सालमा हुने स्थानीय तह र प्रदेशसभा सदस्यको निर्वाचन नयाँ कानुन ल्याएर एकै समयमा गर्न सके मितव्ययी हुने उल्लेख। शुक्रबार दाङ र नेपालगञ्ज सहितका जिल्ला र शनिबार पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लाहरूमा तीव्र हावाहुरी चल्ने जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान। हावाहुरीको वेग 33 मिटर प्रति सेकेन्ड वा करिब 119 किलोमिटर प्रति घण्टाको हुने विभागले जारी गरेको सूचनामा उल्लेख। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा बिहिबारदेखि काठमाडौँको भ्रेकुटी मण्डपमा 27औं फ्लोरा एक्सपो सुरु। विभिन्न प्रजातिका फूल तथा फूलजन्य सामग्री खरिद एवं अवलोकन गर्न सकिने। मानवाधिकार तथा शान्ति समाजद्वारा अमेरिका, इजरायल र इरान बीचको युद्ध अन्त्यको आग्रहसहित काठमाडौँमा प्रदर्शन। युद्ध रोकी शान्ति प्रवर्धनका लागि विशेष पहल गर्न आग्रह। इरानले इजरायलका साथै अमेरिकी अड्डा रहेका खाडीका देशहरूमा पनि क्षेप्यास्त्र प्रहार गर्दा मध्य पूर्वभरि फैलियो युद्ध। ऊर्जा संरचनामाथि आक्रमणले चर्कियो युद्ध। र पर्यटकीय भिसामा नेपाल भ्रमणमा आएका विदेशी नागरिकलाई देशका विभिन्न क्लबबाट फुटबल खेलाइएको विषयमा छानबिन अघि बढेपछि एन्फाले गर्यो राष्ट्रिय लिगका केही खेल अनिश्चितकालका लागि स्थगित। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.